भाव राख्नुपर्छ होइन, एकले अर्कालाई सम्मान गर्नुपर्छ होइन। र सम्मानित हुनुको लागि त सम्मान गर्नु पर्छ नि, पहिला पहिला सम्मान गर्न सिक्नुपर्छ, त्यस पछाडि हामीले सम्मान पाउने हुनाले त्यो कुरो खास ठुलो कुरो होइन। जुन यहाँ उहाँहरूले बाहिरबाट कमेन्ट गरिराख्नुपर्छ, वास्तविक यहाँ त्यस्तो छैन होइन, यहाँ त्यस्तो छैन।
खोजेको गएको थिएन त।
तर यो विषयान्तर गर्नको लागि क्या, यो विषयलाई जब कति बेलादेखि त्यो कुरो बाहिर सतहमा आयो भने सर्दो जलाधारको बारेमा जुन नेपाल सरकारले निर्णय गरेको थियो नि, त्यसको पूर्ण पाठ नगरपालिकामा आयो होइन, स्थानीय सरकारमा आयो, स्थानीय सरकारले कार्यान्वयन गर्नु भनेर आयो नि। अब स्थानीय सरकारले कार्यान्वयन गरे नगर्ने भनेको स्थानीय सरकारको हातमा छ होइन। पहिला जस्तो भने त नगर्नै सक्छ नि त, दराजमा थन्काएर राखिदिनु सक्छ नि होइन। किनभने सरकारले त निर्णय मात्रै गर्नु, त्यसलाई कार्यान्वयन गर्ने त स्थानीय सरकार हो क्या। त्यो सरकार सिधै आएर अदालत सिधै आएर गर्ने गरे यहाँ भन्दैनन् क्या होइन। त्यो भएको कारणले गर्दाखेरि यदि हामीले चाँडोभन्दा चाँडो यो निर्णयमा पुगेनौँ भने यहाँ धेरै चलखेल हुन कुरो आयो क्या, हुने भयो होइन। र त्यो चर्च र मन्दिरको विषय पनि त्यो विषयान्तर गर्न खोजिएको त्यहाँ होइन, जबरजस्ती नै गर्न खोजिएको होइन। त्यसमा कुनै सत्यता छैन, हामी त्यता नजाउँ होइन, त्यो अर्कै कुरो विषय भएको हुनाले। तर उहाँहरूले नै त्यो विषय प्रवेश गरायो क्या यहाँ होइन। किन गरायो भने यो मान्छेले थाहै छैन नि त, यसकै लागि गरेको, यही जग्गाको लागि, यही जग्गा होइन स्थानीय सरकारले कार्यान्वयन नगरोस् होइन, प्रक्रियामा नजाओस् भन्नको लागि त्यो चाहिँ विषयान्तर गर्नको लागि ल्याइएको प्रोपोगन्डा हो क्या त्यो खासमा चाहिँ होइन। त्यो हुनाले हामी धरानी जनताहरू त्यति मूर्ख पनि छैनौँ। हामी कसैले भनौँ होइन, गाली गरौँ भन्दैमा हामी जाइ लाग्ने, हान्ने, कराउने होइन, उफ्रने हामी गर्दैनौँ। हामीमा चेतना छ, हामी कसैले उक्साएको भरमा हामी उक्सिनेवाला छैनौँ। र यो क्षेत्रमा हामीले जसरी हुन्छ यो जलधार नै हुनुपर्छ भनेर हामीले अहिले धेरै अगाडिदेखिको माग हो होइन। धेरैजना यसको विरुद्धमा लड्नुभयो होइन, माफियाहरूको विरुद्धमा लड्नुभयो। हाम्रो कृष्णनन्द पालिखे अहिले हामी माझ हुनुहुन्न होइन, उहाँलाई हामी हार्दिक संवेदना प्रकट गर्दछौँ। उहाँको अथक प्रयासबाट यो चिज अहिले जति रिजल्ट आयो नि, उहाँको ठुलो योगदान छ होइन। त्यति बेला हर्क साम्पाङ पनि त्यही संस्थामा भएको हुनाले हर्क साम्पाङको पनि त्यति बेला योगदान हो होइन। र अहिले त निर्णय गर्ने मान्छे नै भएको कारणले गर्दाखेरि हामीलाई कुनै त्यस्तो शङ्का त छैन होइन, हर्क साम्पाङले होइन कार्यान्वयन गर्दैनन् भनेर हामीले शङ्का त छैन। तर भूमाफियाहरूले यति घेरामा बन्दीमा पारेछ होइन, यति घेरामा विभिन्न प्रपञ्च रच्दै होइन यसलाई चाहिँ कार्यान्वयन नगरोस् भनेर त्यो छ नि आशय। अब त्यो भएको कारणले गर्दाखेरि हामी नागरिकहरूले पनि त दबाब दिनु पऱ्यो नि त होइन, नागरिक हामी छौँ भनेर देखाउनु पऱ्यो नि त। त्यो भएर भोलिको कार्यक्रम हामी सबैजना भानुचोक आएर 2 घन्टाको कार्यक्रमको लागि उपस्थित भइदिनु न धरानका स्थानीयवासी, विशेष गरी यो जलाधार भनेको हामीले नै यसको उपभोग गर्ने होइन भएको कारणले गर्दाखेरि धरानका स्वतन्त्र न्यायप्रेमी जनताहरू भोलि बिहान 11 बजे भानुचोकमा आएर होइन हाम्रो कार्यक्रममा सहभागी भइदिनको लागि म अनुरोध गर्दछु। किनकि हाम्रो यो ड्युटी हो होइन, हामी न्यायप्रेमी जनताको हाम्रो ड्युटी भएको कारणले गर्दाखेरि भोलि 2 घन्टाको समय ल्याएर होइन निकालेर सम्पूर्ण आइदिन अनुरोध गर्दछु।
दाजु, यो जलधार क्षेत्र चाहिँ खासमा कता कतासम्म पर्छ तपाईँलाई केही थाहा छ?
यो जलाधार भनेको तामाखामदेखि पूर्व, तामाखामदेखि पूर्व निशाने खोलाको यो ढल छ नि, पानी ढलदेखि पश्चिम उत्तर यो क्षेत्र सबै जलाधार हो।
उहुँ, उहुँ, उहुँ,
त्यसमा जम्मा 209 घर परिवारलाई स्थानान्तरण गरिएको छ। त्यसमा यो माथि यता थुप्रो यो माथि पाखातिर पनि घरहरू थिए होइन, यो आँपगाछीतिर थियो, त्यो सबैलाई उठान्तरण गरेको।
उहुँ,
जस्तो यो क्षेत्रमा घरै थियो यहाँ, यहाँनिर अस्ति त्यो गुम्बामा जाँदा चाहिँ एउटा नस्पतिको बिरुवा थियो नि, त्यो पुरानै बिरुवा हो, त्यो उहिले नै त्यहाँ बस्ती हुँदादेखिको त्यो हो होइन।
ओहो हो।
त्यो बाँस झ्याङहरू छ होइन, सबै यता आउँदै घरै थिए, यो मुनितिर घरै थिए, यता आउँदै घर थिए होइन, खेतीहरू नै हो यो होइन।
अझै पनि कतिपय।
अहँ।
यो चाहिँ यो हटाइसकेको, तर पछि आएर किन यो त त्यति सालमा उठान गरिएको नि त होइन।
अनि यो घरहरू पछि आएर फेरि दाबी गर्दै बसेको हुन् होइन। यो क्षेत्रहरू जस्तो यो बाटोको यता पस होइन, कविता कुञ्जाहरू भन्ने ठाउँहरू, यो सबै जलाधार क्षेत्र हो।
जस्तो एकचोटि चाहिँ अदालतले चाहिँ भोगचलन गर्नु भनेर चाहिँ यो सडकभन्दा उँभो चाहिँ दिएको रहेछ होइन?
यस्तो छ त्यो विषयमा जम्मा जमिन धेरै नै हो। यहाँ के गरियो भने जमिन धेरै हो होइन, 315 बिघा एक्ज्याक्ट यति भने 315 बिघा जमिनलाई मुआब्जा दिएर उठाइएको।
सटिकमा त्यो प्रश्न पारिदिनु न त्यो।
तर त्यति सालमा उठाइयो, तर यो पहिला यो बाटो थिएन, अब यो पाखाबारी थियो। जब हाइवे बनाऊ भेटाहरू चहल पहल हुन थाल्यो नि, अब एउटा कर्मचारीको कारणले गर्दाखेरि यो अहिलेको समस्या हो क्या खासमा, केही होइन खासमा, एउटा कर्मचारीको कारणले गर्दा उसले लगत कट्टा गर्नु पर्थ्यो, जनताबाट लिएपछि सरकारमा त्यो लानुपर्ने संस्था होइन, त्यो चाहिँ निस्सा त्यो नगरेको कारणले गर्दाखेरि त माफियाले थाहा पाएर यसलाई चाहिँ सुनेको त्यति बेला मैले एउटा के भन्छ अमिन भेटानमा 7 महिना बसेर होइन सुप खाँदै, लोकल सुप खाँदै यो कुन कुन जमिन चाहिँ राम्रो छ त होइन, त्यत्रो जमिन छुट्याएर अनि त्यत्रो जमिन मात्रै दाबी गरेका छन् क्या।
सरकारीकरण गर्नु पर्थ्यो,
फेरि त्यो सबै होइन, फेरि होइन कि सबै गर्नु पर्थ्यो, सबैकै मुआब्जा त के अरे लगत कट्टा त गरेको थिएन।
सबै होइन।
अनि उनीहरूले यो भेटारी एरियामा महँगो महँगो जग्गा चाहिँ दामी दामी जग्गा चाहिँ त्यसो गरेर उनीहरूले जम्मा 42 बिघा दाबी गरे।
42 बिघा
त्यसमध्येको 42 बिघा दाबी गरे। 42 बिघा मध्ये त्यति बेला स्थानीय सरकार थिएन होइन, यो मुद्दा भइरहँदाखेरि त्यति बेला दल संयन्त्र थियो नि, दलहरूको एउटा संयन्त्र थियो, सबै दल कति 13 दल 7 दल कति भन्थे होइन, ती दलका यहाँका ठुला भन्ने छ नि, वरिष्ठ भन्ने नेताहरू बसेर अब मागी गयो, अब 42मा मागेछ, 20 बिघा दिउँ अनि 22 बिघा चाहिँ जलाधारलाई छोडिदिउँ भनेर उनीहरू आफ्नो खुसीले आफ्नै नम्बरी जस्तै गरेर त्यसरी निर्णय गरेछन्, हस्ताक्षर गरेछन् उनीहरूले।
छोडिदियो। गरेछन्।
त्यति गरे बापत उहाँहरूले यहाँ 2 बिघा यो के घिमिरे हेमचन्द्र घिमिरेको यो डाँडै डाँडा 2 बिघा छ होइन, यो घरहरू हाम्रो दिलीप राई भनेको हो होइन, थुप्रैको छन् यहाँ भनौँ न। अनि त्यसरी उहाँहरूलाई होइन सम्झौता गरे बापत, सिग्नेचर गरे बापत होइन बक्सिस दिइएको छ होइन। त्यसमध्येमा 12 बिघा चाहिँ 20 बिघा होइन, लास्टमा यो 12 बिघा चाहिँ यो रोडभन्दा माथि फेरि पछि चाहिँ के भने रोडभन्दा मुनि ल छोडिदिउँ हामीले, त्यसमा पनि 20 बिघामा पनि रोडभन्दा माथिको 12 बिघा चाहिँ हामीलाई हुनुपर्छ भनेर दाबी गरे फेरि।
फेरि
अनि त्यो दाबी गर्ने गर्दाखेरि फेरि त्यसलाई सचिव स्तरीयले रोकिदियो होइन। सचिव स्तरीयले रोकेपछि यो पुरै रोक्का भयो। यति सचिव स्तरीयले रोक्दासम्म यति साह्रो बिग्रेको थिएन।
थिएन,
सचिव स्तरले रोकेको चिजलाई फेरि पछि अग्नि सापकोटा भन्ने मान्छे वनमन्त्री हुँदाखेरि सबै खोलिदियो होइन। त्यस पछाडि अहिलेको जुन रूप छ नि त्यो रूप चाहिँ अग्नि सापकोटाको निर्णय पछाडि भएको हो होइन।
त्यो रूप सुरु हुन थाल्यो।
त्यो भएको कारणले गर्दाखेरि पछि प्रमाणहरू नष्ट गरियो होइन। धरान उप महानगरपालिकाले, त्यति बेला नगरपालिका थियो, धरान नगरपालिकाले मुआब्जा पाएका दिएको प्रमाणहरू पेस नगरेको कारणले गर्दाखेरि यो माफियाको हातमा पुगेको, त्यसरी नम्बरी भएको हो। तर त्यो चिजलाई पछि सप्रमाण हामीले होइन जनसरकार मञ्चले अरू थुप्रै संस्थाहरूले त्यसरी लागेको कारणले यसमा फेरि दलहरू लडेका छैनन् होइन, फेरि दलहरूको अहिले पनि दलहरू बोलेका छैनन्। फेरि एउटा गजबको एउटा आश्चर्यजनक कुरो चाहिँ के छ भने अहिलेसम्म दलहरू नबोल्नुको पछाडि कारण के हो भन्दाखेरि त्यही हो, सिधै बुझ्न सकिन्छ।
छैन। किन, कारण के हो?
एउटा कारण हुन्छ नि नबोल्नुमा, किनकि समाजको देशको ठेक्का त दलहरूले लिएको होइन त, हो नि त, ठेकदार त उनीहरू हो नि त, हामी हो भनेर होइन झन्डा बोकेर हिँडेको नि त।
उहाँहरू त्यहाँ सहभागी छ, उहाँहरू सहभागी हुनुहुन्छ। हो होइन, उनीहरूले त संरक्षण गर्नुपर्ने होइन र?
र त अहिले किन बोल्दैनन् भनेको त सबैले भागी
सार्वजनिक सम्पत्ति त उहाँहरूले त संरक्षण गर्नुपर्ने हो।
हो नि त, त्यस्तो कहाँ छ त। झन् उहाँहरूको त के छ भने नीति त खाली भएको त खाने हो, आफ्नो मान्छे लगाएर बस्ती बसाएर हुन्छ कि होइन, कता के के गरेर।
हो, दलहरू अहिले नाङ्गिनुको पछाडि पनि यही हो होइन, स्वतन्त्रहरू होइन, रवि लामिछानेको उदयहरू त्यही हो, हर्क साम्पाङको उदय त्यही हो होइन, बालेन शाहको उदय त्यही हो नि त, ज्यात जाति क्या। त्यो भएको कारणले गर्दाखेरि अहिले त हिजो जस्तो जनता छ नि त, बुझ्छन् नि त। त्यो भएरले अझै धरानी जनताले बुझेछन् यो जलाधारको विषयमा होइन, अझै गाली गरिरहेछन्, हर्क साम्पाङलाई गाली गरिरहेछ, आम्मा तथा नाम गाली गरेछ, अर्काको नम्बरी जग्गामा गएर बिरुवा रोप्ने
वृक्षारोपण गर्यो, अर्काको नम्बरी जग्गामा गएर त धनी पूर्जा भएको
नम्बर।
खातेसम्म भनेछ त्यहाँ हेर्नु त्यो कमेन्टमा खातेसम्मको यस्ता छ क्या फेरि जनताहरू पनि नि।
भने पत्रकार
तर त्यो जनता चाहिँ होइन, पक्कै पनि त्यो कुनै न कुनै दलको झोले अथवा यहीँ त्यसको यहीँ पनि जमिनहरू हुनसक्छ होइन, त्यो भएर त्यसरी आवेशमा आएको हो। तर हाम्रो काम भनेको अब आम सर्वसाधारणलाई बुझाउने हो नि त यो के हो भनेर। त्यसकै लागि भोलिको कार्यक्रम हामीले राखेका छौँ, सम्पूर्ण आइदिनु होला 2 घन्टाको लागि भनेर।
जस्तो अब हामी यो दोस्रो ब्यानरमा जान्छौँ, यो अलिकति फोटोहरूको बारेमा चाहिँ डिस्क्राइब गरिदिनु न, यो कति कति कुन कुन साल
यो चाहिँ जहाँ सबैभन्दा बढी विवाद भयो नि, त्यहाँ वृक्षारोपण गर्दाखेरि अस्तिको अन्तिम शनिबार बढी विवाद भएको ठाउँ यही हो।
अह।
यही हो।
त्यो भएर यो 2009 देखि 15 सम्म हामीले यस ठाउँलाई होइन महाअभियान 3 वर्ष त कन्टिन्यू हामीले यहाँ त श्रमदान गरेको, यो सबै श्रमदान गरेर हामीले यो बनाएको ठाउँ हो यो होइन।
उहुँ, उहुँ।
प्याराग्लाइडिङको लागि
बागगाडीको लागि भनेर यी ठुल्ठुला खाल्डा थियो, यहाँ आर्मीले ट्रेन्च खनेर गाडी नै छिर्ने खाल्डाहरू थियो, सबै हामीले ढुङ्गा माटो लगाएर पुरेर होइन। पहिला यस्तो झाडी जङ्गल, यस्तो झाडी त जङ्गल त थिएन, तितेपातीको ठुल्ठुला बुटानहरू थियो, त्यसलाई निकालेर बिस्तारो सफा सफा गर्दै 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 होइन, यी यस्तो यस्तो थियो नि, यसो गर्दै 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 होइन, यी टपमा अहिले जुन घर बनाइएको छ नि
बुट्टाहरू थिए। हजुर हजुर।
ओहो।
त्यो ठाउँ चाहिँ यस्तो यहाँ हो, यहाँ घर बनाएको छ होइन, ठ्याक्कै यहाँ घर बनाएको छ।
ए हाम्रा पूर्व अध्यक्ष रोशन अधिकारीको घर जहाँ छ त्यो ठाउँ हो त्यो चाहिँ।
रोशन अधिकारीले जुन दाबी गरेको यहाँनिर घर बनाएको छ, तर यो ठाउँ चाहिँ हामीले फेरि यस्तो बनायौँ पछि यी बिरुवा के अरे दुबो रोपेर होइन।
आहा,
ओहो। उहुँ।
अनि त्यति बेला यी तल होइन, यो रैथाने नै हो, यो चाहिँ यो तल चाहिँ चाइनिज दुबो रोपेको छौँ यो एरियामा चाहिँ यी यस्तो बनाएको छौँ, यी यहीँ घर बनाइदिएको छ नि त अहिले त
त्यो रैथाने दुबो त होइन यो। हजुर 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 हजुर। हो हो
ओहो।
यो क्षेत्रमै होइन।
हो।
यसरी यी यो टप हो, यहीँ घर छ, यी यो चाहिँ टप हो, माथिको टप हो यो चाहिँ होइन, यहीँनिर छ होइन।
अहिलेको घरको जग त्यहीँ छ।
यो माथि भनौँ न, यी यसरी हामीले बनायौँ त लु। यस्तो जमिनलाई हामीले होइन यो 2012मा यो हामीले बनाइसकेको यो चाहिँ 9देखि सुरु गरेर होइन।
यो कति सालतिर यो हामीले लिएको फोटो,
अनि यसरी गरेका छौँ हामीले। यहाँ यो झ्यासहरू छ नि, यो झिक्राहरू, यो चाहिँ चाइनिज दुबो रोपेर हामीलाई त्यसलाई गाईहरूले खाइदिन्छ भनेर, बाख्राले खाइदिन्छ भने यसलाई वरिपरि हामीले यस्तोले त्यहाँ छेकेका छौँ ठ्याक्कै यो क्षेत्र, यो ठाउँ।
यो प्याराग्लाइडिङको लागि भनेर यो जग्गा चाहिँ कसैले प्राप्त गर्नुभयो त तपाईँहरूले? त्यो त
यो चाहिँ त्यति बेला मुद्दै थियो, त्यहाँ दाबी गर्नेहरू पनि थिए र सरकारको भन्ने पनि थियो। हामीले चाहिँ दाबी गर्ने मान्छेलाई पनि भनेर होइन, हामीले पर्यटनको लागि भौतिक संरचना हामी केही निर्माण नगर्ने, त्यसलाई ग्रिनरी बनाउने होइन भनेर हामीले पर्यटनको लागि गर्ने भनेर हामीले मौखिक रूपमा त्यसरी सल्लाह गरेर नै हामीले यो बनाएको हो, हामीले जबरजस्ती बनाएको पनि होइन।
उहुँ।
हजुर
त्यो भएको हुनाले हामीले यसरी दुःख गरेर यो ठाउँहरू बनाएको थियौँ।
हजुर,
यी विभिन्न पर्यटकहरूलाई आएर हामीले होइन उहाँहरूलाई welcome गरेर होइन, हाम्रो लेखमणि जिमी अध्याय हामी माझ हुनुहुन्न, उहाँ हाम्रो अध्यक्ष हुनुहुन्थ्यो एक्सट्रिम धरानको होइन, उहाँै हो। तराई टेलिभिजनले त्यति बेला त्यहीँ स्पोटमा आएर रिपोर्टिङ गरेको थियो होइन।
रिपोर्टिङ गर्दै हुनुहुन्छ।
युवराज लामा तत्कालीन सदस्य सचिव होइन, खेलकुद सदस्य सचिव युवराज लामा, जीवन सिलवाल भन्ने उहाँ पछि सदस्य सचिव पनि हुनुभयो। उहाँहरू आएर त्यो ठाउँमा आएर हेरेर अनुगमन शुद्ध गर्नुभएको सबै त्यस्तो छ। अनि इन्डियाबाट हामीले पत्रकारहरू लिएर यहाँ उहाँ हुनुहुन्छ नि अरूप चन्द भन्ने, सिन्वा न्युजको इन्डियन च्याप्टरको सिन्वा न्युजको जर्नलिस्ट हो उहाँ होइन।
उहुँ।
अनि उहाँ चाहिँ के हो, लेडिज हो, उहाँ चाहिँ हिन्दुस्तान टाइम्सको। हामीले उहाँलाई लिएर यहाँबाट फ्लाइट गराएर होइन यहाँ मौनी थियो होइन। यसरी हामीले उहाँहरूलाई सेवा दिएर होइन हाम्रो ठाउँको बारेमा त्यो जमानामा हामीले इन्डियामा पुरै प्रचार गरेका थियौँ होइन। यसरी गरेर उहाँहरू चाहिँ हामीले बनाइसके पछाडि पहिलो यो ठाउँमा फ्लाइट गर्नेहरू उहाँहरू हो।
पहिलो पहिलो उद्घाटनमा भनौँ न,
पहिलो उद्घाटनमा फर्स्ट फ्लाइट गरेको चाहिँ उहाँहरूले बनिसके पछाडि कम्प्लिट भएको थिएन।
बनिसकेपछि।
यी तलतिर अझै झ्याँसे छ नि, झाडी नै छ नि, तर पछि चाहिँ हामीले यस्तो बनाएको थियौँ।
छ छ छ छ छ
तल पनि यस्तो छ, यो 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 हो नि त तलको तल्लो सेक्सन त होइन।
हो हो
यसरी त्यो पछि बनाउँदै उठ्दै बनाउँदै उठ्दै अनि त्यसपछि चाहिँ के गर्यो भने म चाहिँ के गर्थेँ भने यो बनाइसकेपछि चाहिँ मैले त पछि कोर्स गरेको, मैले 12मा कोर्स गरेको 2012मा, पहिला गरेको थिइनँ। अनि म कोर्स गरेर आइसके पछाडि बिहान 7 बजी जाने, दिनभरि काम गर्ने, अनि बेलुका 6 बजी उडेर झर्ने, म त्यसो गर्थेँ।
ए त्यहाँबाट
अनि कहिले कहिले पानी पर्थ्यो, अनि पानी परेपछि अब राति हुन्थ्यो, गाडी भेट्दैन थियो। म दुईपटक यो शिखरबास हुँदै हिँडेर पनि झरेको छु, गाडी नभेटेर राति।
त्यो मौसम अलिकति।
अब उड्न मिलेन, पानी पऱ्यो होइन, रात परिगयो। अनि त्यसरी गरेर यी स्कुलको बच्चाहरूले लगेर होइन, शनिबारको दिन अहिले जस्तै शनिबारको दिन चाहिँ स्कुलको बच्चाहरूलाई लगेर होइन त्यो ठाउँमा यसरी फ्रीमा लगेर काम गरेर ड्राई पिकनिक जस्तो पनि हामीले त्यसरी गराउँथ्यौँ क्या। यो हो हाम्रो चाहिँ।
अब यो प्याराग्लाइडिङको हाम्रो संस्थाको नाम चाहिँ के थियो?
त्यति बेला हाम्रो संस्थाको नाम चाहिँ डिपिसी भन्ने थियो, धरान प्याराग्लाइडिङ क्लब भन्ने थियो।
संस्थाकै नाममा यो जग्गा आएको थियो कि थिएन त्यति बेला?
थिएन। यो चाहिँ मैले भने नि त्यो सर्वोच्चको निर्णय पछाडि हेमचन्द्र घिमिरेको नाममा यो जग्गा परेछ होइन। परेपछि हामीलाई यो 2 कट्ठा फ्रीमै दिएको थियो। हामीले चाहिँ अनि व्यक्तिकोमा नराख्ने, हाम्रो अध्यक्ष हुनुहुन्छ लेखमणि जिमी, उहाँ फेरि फरक टाइपको मान्छे हुनुहुन्छ होइन। अनि अब उहाँकै स्कुलिङबाट हामी आएको हुनाले उहाँले चाहिँ हामी व्यक्तिगतमा राख्नु हुँदैन, व्यक्तिगतमा राखियो भने भोलि अरूलाई म दिन्न भन्न पनि सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि संस्थाको नाममा राख्नुपर्छ भनेर हामीले संस्था दर्ता थिएन, संस्था दर्ता गरेर राख्ने भन्दा भन्दै रोशन अधिकारी भन्ने मान्छे आएर होइन
हो, उहाँको नाममा कसरी गयो यो
त्यो मान्छेलाई हामीलाई झुक्काएर भनौँ न, जालझेल गरेरै हो, जालझेल गरेरै हो। त्यो मान्छेले चाहिँ हामीले दिएकै हो फेरि होइन। उसले चाहिँ होटल एसोसिएसन भेटाको उसमा चाहिँ गरे दबाब दिए पछाडि 2 कट्ठा चाहिँ यो क्षेत्र चाहिँ अब दिएकै हो, 2 कट्ठा चाहिँ
प्याराग्लाइडिङको लागि 2 कट्ठा जमिन चाहिँ दिएको
दिएकै हो। अनि तर अब हामीले चाहिँ व्यक्तिको नराख्ने, राख्यो भने संस्थाको नाममा राखौँ, संस्थाको नाममा सबैको हुन्छ भनेर गर्दा गर्दै संस्था दर्ता थिएन, भर्खर गठन भएको अनि दर्ता थिएन।
थिएन?
अब त्यहाँ राख्नु त दर्ता चाहियो होइन।
चाहियो।
दर्ताको प्रोसेसमा जाँदा जाँदै रोशन अधिकारी आएर अब उसले चाहिँ यो ठाउँ कब्जा गरिदिएको, ताकि उसलाई सबै थाहा छ यो कसले बनाएको कसरी बनाएको होइन भनेर। अनि त्यति बेला आएर किन्नुपर्छ भनेर पनि भनेकै हो, सल्लाह पनि दिएकै हो। हामीले यसै यसरी दिएको, फलाना फलाना मान्छेले किन्नु पर्दैन भनेर मैले नै घर पनि देखाइदिएको हुनु चाहिँ, हेमचन्द्र घिमिरेको घर मैले नै देखाइदिएको, विराट चोकमा छ, यस्तो यस्तो मान्छे हो भनेर होइन। कति कुरोहरू मैले धेरै सहजीकरण गरेको छु अगाडि नै, किनकि हामीभन्दा अगाडि नै कम्पनी खोल्यो होइन। अनि के भयो भने लास्टमा पहिला राम्रो थियो यस्तो हाम्रो होइन, मलाई कतिपय कुरो टेक्निकल कुरोहरू बेसिक कुरोहरू अलिक मलाई थाहा हुनाले मलाई सोध्थ्यो क्या
कसले?
रोशन अधिकारीले, के गर्ने कसो गर्ने
रोशन अधिकारी।
पूर्व वार्ड अध्यक्ष।
होइन यसको भन्दाखेरि मैले कति टेक्निकल कुरोहरू भनिदिन्थेँ, किन उनीहरूले अगाडि दर्ता गरेको थियो होइन। तर पछि जब हामीले दर्ता गऱ्यौँ नि फेरि कम्पनी, त्यस पश्चात चाहिँ गएर हामीलाई खबरै नदिई गएर हेमचन्द्र घिमिरेले त्यो पास गरेर लिएको हो क्या जमिन।
कम्पनी। ए, जब संस्था तपाईँहरूको दर्ता भयो, संस्थामा ल्याउने भन्दा भन्दै उहाँ तपाईँहरूसँग सहकार्य नगरिकन उहाँको नाममा लिएर आउनुभयो।
अँ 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 उसले नम्बरी बनाएपछि त त्यो नम्बरी बनाएको दिनदेखि त हामीलाई यहाँ जानै दिएन नि। म आफै उड्नु जाँदाखेरि म मेरो हो भन्छ, नम्बरी देखाउँछ होइन, त्यसपछि त हामीले जानै दिएन नि।
मैले किनेको।
त्यस पछाडि म चाहिँ जबरजस्ती एकपटक उडेर झरेँ होइन, तर अरू भाइहरूलाई उड्न दिएन, उडेर आएकोहरूलाई पनि खेदाइ खेदाइ पक्रेर होइन त्यसो गरेको छ होइन। अनि कसरी ऊ चाहिँ पर्यटनकर्मी भयो, धरानको पर्यटनमा उसको चाहिँ पहिलो स्थान भयो त। अहिले त हिजो उद्योग वाणिज्य सङ्घको प्रेस मिटमा त त्यही भनिएको छ होइन, अर्काले गरिरहेको ठाउँमा जबरजस्ती गएर हडपेर अनि ऊ चाहिँ महान धरानको चाहिँ पर्यटनमा ठुलो उसको चाहिँ ठुलो सुनको अक्षरले लेखिदिनु पर्ने हामीले होइन। हाम्रो चाहिँ खोइ त हाम्रो पनि त नाम हुनुपर्छ होला नि त, हामीले नै यो ठाउँमा गरेको छौँ। हामीले यो चिज भनेको सरकारको बजेटबाट होइन, फेरि सबै गोजीबाट श्रम गर्ने, गोजीबाट निकाल्ने होइन, त्यसरी गरेको चिज हो नि त होइन। अनि हामीलाई कहीँ कतै हाम्रो कहीँ नाम छ, अझ नाम त लिँदै लिँदैनन् होइन, भएको नाम पनि डिलिट गरिदिनु खोजिदिन्छ। अनि अहिले अनि हामीलाई आरोप लगाएर होइन, राम राईले चाहिँ हर्क साम्पाङलाई उक्साएर भनेर जुन अभिव्यक्ति दिएको छ नि,
ए जुन कोट गर्नु खोज्नु भएको थियो त्यो एउटा इन्टरभ्यूमा तपाईँलाई नै भन्नु खोज्नु भएको उहाँले?
मलाई नै भनेको हो, त्यो त आइसक्यो त, हिजो एउटा ब्लास्टमा पनि त्यो आइसक्यो त। अनि मैले चाहिँ बजेट चाहिँ अपचलन गरेँ अरे, त्यस पछाडि मलाई चाहिँ संस्थाबाट निकालियो अरे होइन, त्यस्तै त्यस्तै चाहिँ मिथ्या आरोप लगाएको छ होइन। यदि प्रमाण छ भने आओस् न, कति दिनु छ मैले त भन्दैछु नि, 10 गुणा म त्यसको पेनल्टी दिन्छु म, प्रुफ भयो भने है, प्रमाणित हुनु पर्यो, मैले अपचलन गरेको प्रुफ हुनु पर्यो होइन, 10 गुणा म जरिवाना तिर्नेवाला छु, तिर्छु म। तर यदि प्रुफ भएन भने मैले चाहेको कारबाही हुनुपर्छ त्यसलाई होइन। त्यत्तिकै मिथ्या आरोप लाउनु पाइन्छ होइन, अर्कालाई मानहानि गर्नु पाइन्छ।
तपाईँले उक्साउनु भएको होइन मेयर साहबलाई?
मैले हर्क साम्पाङलाई उक्साउनु पर्छ, किन उक्साउनु पर्यो मैले? सरकारको जग्गा हो, जलाधार हो, जलाधार हो भनेर अनि सरकारको पक्षमा मैले उक्साएको हुन्छ त्यो चिजहरू होइन। त्यो त हामीले दुःख गरेको चिज, हामीले त यो विवाद त पहिल्यै ल्याउनु पर्छ खासमा। अहिले कहीँ सुनेको थियो यो विवाद? हामीले धरानको विषयमा किन नेगेटिभ मेसेज दिने भनेर हामी चुप लागेर मन त रुएको थियो नि, तर हामीले देखाएनौँ कहीँ पनि। जति त्यहाँ रुइयो नि, त्यहाँ चिच्चाइयो कराइयो नि, हामी त्यसो कहिले गरेनौँ। हामीले भित्र दिल दुख्यो नि हामी हाँसेर हिँड्यो, हामी अरू ठाउँमा नि गइयो होइन। त्यस्तो स्टोरी त धेरै लामो छ त्यो त, अझ त यो त अहिले भन्दा पनि यो ब्याट्री सकिन्छ कि, धेरै छ स्टोरी त।
अब नि रामदाई नि, यो छोटी मोरङको इलाका अब आगामी दिनमा के हुन्छ, अब के गर्ला, कसरी अब चाहिँ अदालतले चाहिँ अब निर्णय गर्ला भन्ने अब यो के हुन्छ?
अरे अदालतको निर्णय होइन हो, अदालतको निर्णय गरिसकेको छ, सर्वोच्चले पूर्ण पाठ आइसक्यो त, अब अदालतको निर्णय भन्नु मिल्दैन क्या।
उहाँहरूले त विचाराधीनमै अवस्थामा छ भन्ने खालको छ नि।
होइन होइन, बिचरा दिने भन्दा पूर्ण पाठ आइसक्यो, फुल बेन्चमा जान बाँकी हो होइन, फुल बेन्चमा जान बाँकी मात्रै हो। किनभने के छ भने यसको विस्तृत रूप भनेको चाहिँ सर्वोच्चले गरेको निर्णय छ नि, योभन्दा अगाडि मैले अघि भनेन, धरान नगरपालिकाले मुआब्जा पाएको प्रमाण दिनु पर्थ्यो कि पर्दैन थियो सर्वोच्चलाई? जब सर्वोच्चले प्रमाण पेस गर भनेर भन्यो नि, त्यति बेला दिनु पर्थ्यो कि पर्दैन? दिएन नि त। त्यो नदिएको कारणले गर्दाखेरि सबैलाई थाहा छ यो मुआब्जा दिएर उठाएको भनेर। त्यति लामो पनि त होइन नि त, त्यति पुरानो होइन, सयौँ वर्ष भएको पनि होइन नि त। तर के गरियो भने जालजेल गरेर होइन, त्यसो गरेको कारणले गर्दा सबै थाहा छ। तर यहाँबाट मुद्दा परिसकेपछि त प्रमाण पेस गर्नु पऱ्यो नि, प्रमाणको आधारमा फैसला हुने, प्रमाण नपुर्याइसके पछाडि सर्वोच्चले फैसला गरेको क्या, जसले भोगचलन गरेको भोगचलन गर्न दिनु भनेर। तर त यहाँ फैसला नम्बर 3 नम्बर फैसला बनाएर छ। 3 नम्बर फैसला भने चाहिँ हामीले निर्णय गऱ्यौँ होइन, सर्वोच्चको निर्णय अकाट्य हो, बदर हुँदैन।
हुँदैन।
तर यदि भविष्यमा प्रमाण पुगेको खण्डमा फेरि प्रमाण पुगेको भए प्रमाण भेटियो, प्रमाण ल्याइयो, प्रमाण बुझाइयो भने हामीले गरेको फैसला स्वत बदर हुनेछ भन्ने त्यसले त्यो भाव हो क्या। त्यो भइसकेपछि अब अहिले प्रमाण पुरेर दिए पछाडि त यो खारेज भएको त, नत्र भने त मन्त्री परिषदको पूर्ण बैठकले मात्रै त यो खारेज गर्न सक्थ्यो होइन।
पुगिसक्यो।
मन्त्री परिषदमा उहाँहरूकै हालीबहाली छ, नेताहरू उहाँकै छ।
छ छ।
अहिले त यो एक त कृष्णनारायण पालिखे दाईको अथक प्रयास होइन, र अर्को भनेको अदालत आफैले गरेको निर्णयको कारणले गर्दाखेरि यो सम्भव भएको, नत्र भने यो सकेको। किनभने स्थानीय सरकारै लाएर यो त बेची खाएको नि त। अनि स्थानीय सरकारै जोगाउनु पर्ने मान्छेहरू, जोगाउनु पर्ने दलहरू होइन, दल सरकार माफिया मिलेपछि सकिँदैन नि, सकिँदैन।
रक्षक नै भक्षक भएपछि।
अनि हामीले के गर्नु होइन, हामीले उफ्रे त के उफ्रेकै हो त त्यति बेला है, खोइ त। तर हो त्यो भन्नाले सत्यको जित हुन्छ भन्नुको कारण चाहिँ यो हो क्या, काहीँ न काहीँबाट नि त्यो एक दिन प्रष्ट हुन्छ, साबित हुन्छ। अहिले त्यो भएको हो क्या, अदालतकै कारणले हो। अदालतले आखिर त्यो 3 नम्बर फैसला नभनेको थियो भने होइन, सकिन्थ्यो।
सकिन्थ्यो।
कहिले पूर्ण मन्त्री परिषदको बैठक बस्ने अनि खारेज गर्ने होइन, एक दिन एउटा मन्त्री नआइदिएला अर्को नआइदिएला, त्यसो त वर्षौँ यत्तिकै जान्थ्यो।
त्यो खारिजै हुँदैन थियो।
उनीहरूले होटल बनाउँथे होइन, त्यही बाटो छ कि साफ बनाइसक्यो त होइन।
पुस्तान्तरण हुन्थ्यो होला होइन?
त के के त सबै फडानी हुन्थ्यो, के हुन्थ्यो होइन, त्यो साफ हुन्थ्यो त्यो।
ए
अब र अझै पनि मलाई लाग्छ के छ भने अदालतले निर्णय गरे पनि, नेपाल सरकारले निर्णय गरे पनि, अदालतले फैसला गरे पनि, नेपाल सरकारले निर्णय गरे पनि कार्यान्वयन गर्ने पक्ष भने त नेपाल तीन तहको सरकारमध्ये त तल्लो तहको सरकार पनि छ नि त होइन, जो भोग चलन सम्बन्धी उसलाई सम्पूर्ण अधिकार दिएको छ होइन। यहाँ हर्क साम्पाङ बाहेक अरू नै एमालेको भए पनि कङ्ग्रेसको भए पनि जसकै भए पनि स्थानीय सरकार भएको भए यो फेरि सहजै यस्तो अहिलेको अवस्था हुँदैन थियो।
हुँदैन थियो।
ल्याइन्थ्यो, दराजमा थन्काइन्थ्यो नि त्यो फाइल होइन। पहिला पनि त लुकाएकै हो त होइन, पहिला पनि त प्रमाण त नगरपालिकामा छ नि। अहिले गएर हेरौँ त त्यहाँ को को कति घर परिवार को को भन्ने त नगरपालिकामा त छ त, होइन, प्रमाण छ नि।
छ।
त्यो प्रमाण फोटोकपी गरेर पठाइदिएको भइहाल्छ।
सडाउने काम भएको छ।
त्यति बेलै यस्तो निर्णय हुँदैन थियो। हो, त्यो एउटा स्थानीय सरकार मिलेको कारणले गर्दाखेरि त्यो सम्भव भयो क्या हिजो। र अहिले पनि हर्क साम्पाङ बाहेक अरू हुँदाखेरि यो हुँदैन थियो। अहिले यो अहिलेको सिन नै हुँदैन थियो नि। यहाँ यस्तो हुन्छ त, यहाँ झुपडी नै हुन्थ्यो, त्यो पारी झुपडी नै हुन्थ्यो, त्यो गार्डन बनिने थियो, रुख रोपिन्थ्यो त, रोपिँदैन थियो कि। के भएर एउटा व्यक्तिले पनि यति फरक पार्छ भनेको बेला चाहिँ नेतृत्व सचिव भने मात्रै देश चाहिँ अगाडि बढ्ने हो क्या। त्यो हुनाले अब यहाँ भनिएको छ, यहाँ यी मजाले भनिदिनु होला, यो 2009 देखि 15 सम्म छोटी मोरङ धरान 4 स्थित 3 वर्ष महाश्रमदानबाट धरानको पर्यटनको निम्ति गरिएको विकास हाल भूमाफियाको कब्जामा भनेर हामीले भनेको चाहिँ अब बोल्नुपर्ने भयो क्या, नत्र भने त यहाँ त नामै डिलिट गर्न आँटिसकेको छ है।
3
त्यो छ, त्यही भएर यो यसको विरुद्धमा सबै लागौँ। ल भोलि 11 बजे नगरपालिकामा भेटौँ।
भानु
हस् हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।